हाम्रो आवाज हाम्रो अधिकार कार्यक्रमको भाग 11 मा तपाई सम्पूर्णजनालाई स्वागत गर्दछु। म प्रस्तोता विशाल कुमार दुबे। सुरु गरौँ आजको भाग 11। आजको भागको शीर्षक बुढेसकालको पीडा। नेपालको गाउँघरमा पारिवारिक विवाद नयाँ कुरा होइन, तर जब एउटा वृद्ध बाबा आफ्नै घरमा असुरक्षित महसुस गर्न थाल्छ, जब न्याय खोज्दै अदालत र कार्यालय धाउनु पर्छ, जब अदालतको आदेश समेत कार्यान्वयन हुँदैन, त्यो केवल एउटा परिवारको विवाद हुँदैन, त्यो राज्य व्यवस्थामाथिको गम्भीर प्रश्न बन्दछ। आज हाम्रो आवाज हाम्रो अधिकार कार्यक्रममा हामी पुगेका छौँ महोत्तरी जिल्लाको पिपरा गाउँपालिका वार्ड नम्बर 7 स्थित 74 वर्षीय मधुरी ठाकुर न्यायको खोजीमा भौतारिरहेका छन्। आज मधुरी ठाकुरले अदालतबाट पेपर फैसला पाइसके पनि त्यो कार्यान्वयन नभएको कुरा हामी समक्ष आएर आफ्ना दुख पोखेका छन्। मधुरी ठाकुरका छोरा मिहिलाल ठाकुरको पहिलो विवाह भयो शोभा ठाकुरसँग। उनीहरूबाट एक छोरा एक छोरी जन्मिए, तर समयमै विवाह सम्बन्ध बिग्रिँदै गयो, पारिवारिक विवाद बढ्यो, शोभा ठाकुर माइती गइन्। मिहिलाल ठाकुरले पटक पटक घर फर्किन आग्रह गरे, तर सम्बन्ध फेरि जोड्न सकेनन्। समय बित्दै गयो र त्यसपछि मिहिलाल ठाकुरले दोस्रो विवाह गरे। दोस्रो विवाहपछि विवाद झन चर्कियो। पहिलो श्रीमती शोभा ठाकुरले बेहु विवाहको मुद्दा दायर गरिन्। अदालतको प्रक्रिया अगाडि बढ्यो र मिहिलाल ठाकुर कारागार समेत पुगे। तर यहाँ अर्को तथ्य पनि अगाडि आउँछ। स्थानीयका अनुसार दुई सौता करिब 6 वर्षसम्म एउटै घरमा मिलेर बसेका थिए, तर पछि त्यो सम्बन्ध कानुनी सङ्घर्षमा बदलियो। यो घटनाले परिवारलाई मात्र होइन, मधुरी ठाकुरको जीवनलाई समेत गहिरो चोट पुर्याएको छ।
हमरा पुतोहु जरे वार्ड अध्यक्ष मिलल हबे बटर झा हमरा सिफारिश नहीं कऽ दी हबे। अब पुतोहु जरे मिलल तकर बाद भी हमरा मुद्दा दिएलक, सब जाकऽ ओहिके बेटा से जेल धरेलक। ओहि खातिर हमर परिवार मरि गेल। भादो 14 गते, ओ भादो 14 गते के हमरा घर में अन्याय बिता रहल हबे। अदालत कऽ देलकै लेकिन नहीं मानी हबे। सब हमर लूटि पीट कऽ खाइ हबे, हमरा घर में रह नहीं दी हबे। सब लूटि पीट कऽ हमर खा लेलक। हमर परिवार मरि गेल तऽ जाकऽ सब तोहर भऽ गेलौ। अदालत के अवहेलना कऽ कऽ जाकऽ हमरा ई सिफारिश नहीं कऽ दिअ। परमादेश देली तैयो नहीं कऽ देलक, आ फल्लाँ मुद्दा देली तैयो नहीं कऽ देलक। आ जाकऽ ई मुद्दा दऽ कऽ हमरा पेड़ रहल हबे अध्यक्ष, हमरा सिफारिश नहीं कऽ दी हबे।
जब छोरा कारागार पुगे, घरमा लगातार तनाव बढ्दै गयो। अदालतको धाउ धाउ, सामाजिक दबाव र पारिवारिक कलह, यी सबै पीडाले मधुरी ठाकुरकी श्रीमतीलाई गहिरो चिन्तामा पुर्यायो। परिवारका अनुसार लगातारको तनावकै बीच उहाँको स्वास्थ्य बिग्रिँदै गयो र अनन्त उहाँ संसारबाट विदा हुनुभयो। छोरा जेल गयो, त्यसको पीडाले मेरी श्रीमतीलाई पनि लाग्यो, अब म एक्लो भए, बुढेसकालमा शान्तिसँग बाँच्न मात्र खोजेको हुँ भनेर मधुरी ठाकुर भन्छन्। यस्तो मेरी श्रीमतीले भनेका थिए। पछि शोभा ठाकुरले अंशको मुद्दा समेत दायर गरिन्। अदालतबाट आफ्नो कानुनी हक अनुसारको अंश प्राप्त गरिन्, तर विवाद त्यही रोकिएन। मधुरी ठाकुरको आरोप छ, अंश लिएपछि पनि शोभा ठाकुर आफू बस्ने छुट्टै ठाउँमा नगई उनी बसिरहेको घरमै बस्दै आएकी छन्। उनी भन्छन्, आफूलाई खान नदिने, मानसिक तनाव दिने, यहाँसम्म कि पेटीको ताला तोडेर पैसा समेत चोरिहाल्ने, लगायतका कागजात चोरिहाल्ने, अदालती प्रक्रियामा दिनुपर्ने तारिक पर्चा चोरिहाल्ने जस्ता आरोप लगाउँछन्।
कागज पत्तर पैसा कौड़ी सब निकालि कऽ हम दसैँ दिवालीमे गेल रही। तऽ अइयो लगमे देखो न, ई ताला तोड़ि कऽ ई सब निकालि लेने है। अब थाना कहै छै क्षतिपूर्ति या नहि दिअ तो अदालत ई देखो शीशो सब काटि कऽ इम्हर ई शीशो सब काटि कऽ एम्हर धयने है। ई सब देखो, एते मोट मोट एते मोट शीशो सब काटि कऽ सब धयने है। देखो ई सब सामान छलै, सब खाली कऽ देने है। ई रात में सब खोलि कऽ सब बर्बाद कऽ देने है। वहीं चौके सब सबके टोकरे होइत आ सब व्यापार कऽ कऽ सब गाँव भर लुटेने हवे। इम्हर देखो, ई शीशो सब काटि कऽ सब एम्हर कुरियेने है हमरा खेत के आड़ी पर सब।
मधुरी ठाकुर अहिले अर्को समस्याले पनि पीडित छन्। उनी आफू बसोबास गर्दै आएको घर जग्गाको लाल पूर्जा बनाउन चाहन्छन्। त्यसका लागि आवश्यक सिफारिस लिन उनी पुगे पिपरा गाउँपालिका वडा नम्बर 7 कार्यालयमा। तर वृद्धको आरोप छ, ती मधुरी ठाकुरको आरोप छ कि वडा कार्यालयबाट पटक पटक घुमाउने कार्य भयो। जब स्थानीय तहबाट न्याय नपाएपछि उनी अदालत पुगे। अदालतले आदेश दियो गाउँ ब्लकको जग्गा सम्बन्धी आवश्यक सिफारिस उपलब्ध गराइदिनु हुन भनेर अदालतले त्यो पत्र दिएको छ। तर मधुरी ठाकुरका अनुसार अदालतको आदेशपछि पनि सिफारिस वाडा अध्यक्षज्यूले दिएनन्, सचिवज्यूले दिएनन् भनेर मधुरी ठाकुरको आरोप छ। उहाँ रुँदै भन्छन्, उहाँ पीडामा भएर भन्छन् कि उहाँहरूको चाहना छ कि म मरिहाल्छु, सबै सम्पत्ति मेरो त्यो पुतौको हुन्छ भनेर भन्छन्, यस्तो दाबी गर्छन्। हुन त कानुनी रूपमा यस्तो भए पनि नभए पनि, अशिक्षित भए पनि मधुरी ठाकुरले जहाँ पनि कानुनी लडाई लडेको उहाँको फाइल पत्रले देखाउँछ। यस घटनामा अर्को गम्भीर आरोप पनि जोडिएको छ। मधुरी ठाकुरको दाबी छ, वडा अध्यक्ष मधुवेन्द्र झाले उनकी बुहारीसँग मिलेर आफूलाई दुःख दिने, प्रशासनिक प्रक्रियामा उल्झाउने र मानसिक रूपमा दबाव सिर्जना गर्ने काम गरेको हो।
हमर पिपरा गाँव पालिका 7 नंबर वार्ड में घर पर ये मधुरी ठाकुर नाम है। हमरा घर पे बहुत अन्याय भ गेल हवे, अदालत फैसला कर देने हवे और जाकर हमर बेटा शोभा ठाकुर से बियाह कैलक। 7 बारी हमहूँ घर बनैली, नहीं गेल, नहीं आबऽ देलक, कंगाल भीखमंगा घर में नहीं जेबै। और जाकर ओ पछाड़ी ओ जो दोसर कले है, दोसर कले, ओ भाई के दोसर कऽ लेलकै। तकर बाद मुद्दा देलक, अंश मुद्दा देलक, बहु बियाह देलक, बेटा सब जेलो काटि लेलक। ताहिके कारण हमर घरवाली मरि गेल शोक चिन्तासँ। अभी अदालत फैसला कऽ देने हवे, लेकिन हमरा अदालत नहीं मानै हवे। सब गाँव पालिका के अध्यक्ष सदस्य जाकऽ हमरा सिफारिश नहीं कऽ दिए गाँव पालिका के जगह के सब हमर नाम हवे, नापी भेल हवे, सब भेल हवे। आ वह अध्यक्ष फटवारी में कहने हवे कि ये एकर हक भोग के जगह है, आ जे हमरा सिफारिश नहीं कऽ दी हवे। परमादेश देली ओहो में नहीं कऽ देलक, आ भलना मुद्दा देली ओहो में नहीं कऽ देलक। अभी मुद्दा दिएलक आ बंडा जगह के बंडा कराऊ, ओहो मुद्दा हम फटवारी अथी बंडा लगैली, लेकिन ओ नहीं सिफारिश कऽ दी हवे। हमरा लेल बहुत अन्याय भऽ गेल हवे। हमर सम्पत्ति जाकऽ सब लूटि कऽ खाइ हवे। हम रहने बने बौआइ से हमरा घर पे रहने दी हवे।
उनको भनाइ अनुसार अदालतको आदेशपछि पनि काम नगरिनु, बारम्बार झुलाइरहनु र प्रक्रियालाई लम्ब्याउनु यी सबै घटनाले शङ्का पैदा गरेको छ। यद्यपि यी आरोपहरूको अन्तिम सत्य सम्बन्धित निकाय वा अदालतको प्रक्रियाबाट मात्रै पुष्टि हुन सक्छ। तर हाम्रो आवाज हाम्रो अधिकार कार्यक्रमले प्राप्त गरेका कागजात, स्थानीयको भनाई र घटनाक्रमले भने यो विवाद केवल पारिवारिक झगडामा सीमित नरहेको संकेत गरिरहेका छन्।
8 बरख से नहीं छल पुतोह, घरवाली मरि गेल। हमरा घर पे चाउर धान छल, लत्ता कपड़ा छल, भाड़ा बर्तन छल, सब लूटि लेलक। गाछी वृक्ष सब जबरदस्ती गाँव वाला हमरा दे दियाद आधा से लुटबै हवे, सब हमरा लूटि कऽ खत्म कऽ देलक, हमरा घर पे रहने दी हवे। सब ई पुतोह के अपन हिस्सा लऽ कऽ जहाँ रहत जहाँ जाओ, हमर हिस्सा पे सब लूट पीट करै हवे। से अन्याय भऽ रहल हवे। हमरा अदालत के कोनो वैल्यू नहीं करने हवे। गाँव वाला के जगह पे फिर हिस्सा देबे लेल हम तैयारी छियै, लेकिन वह अध्यक्ष आ दियाद कहलकै यऽ आ फलना मुद्दा देलियै तऽ ओ कहलकै कि बंडा जगह के बंडा करऽ के दे मुद्दा, ओ नहीं देतौ, हम देबे लेल तैयारी छियै। ओ जाकऽ फिर मुद्दा देलक जिला अदालत में, हम प्रत्युत्तर लगेलियै। आ ई हमर सब सम्पत्ति, हमर सम्पत्ति में ओकरा कोन अधिकार है? अंश लेलक, अपन अंश लऽ कऽ जाओ जहाँ, हमर सम्पत्ति में ओकरा कोनो अधिकार नहीं है। हमरा जे सेवा करतै तकरा देबै, हमरा सेवा नहीं करै हेबै, लतियबै हेबै, हमरा खाइ नहीं दै हेबै। जहिया से घरवाली मरल तहिया से हम रहने बड़ बौआइ छी।
मधुरी ठाकुरको पीडा भने अनुसार यदि हो भने मधुरी ठाकुर अहिले अत्यन्त पीडामा हो भनेर बुझिन्छ। 74 वर्षको उमेरमा जहाँ शान्त जीवन, परिवारको साथ र सहारा आवश्यक हुन्छ, त्यही मधुरी ठाकुर न्याय खोज्दै अदालत, वडा कार्यालय र गाउँभरि धाउन बाध्य छन्। उहाँ साइकलले सबै ठाउँ पुग्नुहुन्छ। उनको एउटै माग छ, उस जसले आफ्नो अंश लिइसकेको छ उहाँ छुट्टै बसोबास गरोस्, मलाई बुढेसकालमा शान्तिसँग बाँच्न दिइयोस्। त्यसका लागि उहाँले जिल्ला प्रशासन कार्यालय लगायत जिल्ला प्रहरी कार्यालय, इलाका प्रहरी कार्यालयमा घर खाली गराई पाऊ भनेर निवेदन पनि कयौं पटक दिए, तर सुनवाई केही नभएको मधुरी ठाकुरले बताउँछन्। अब प्रश्न सम्बन्धित निकायलाई यदि अदालतको आदेश समेत कार्यान्वयन हुँदैन भने सामान्य नागरिक कहाँ जाने? के स्थानीय सरकार साँच्चै नागरिकको अभिभावक बनेको छ कि पहुँच र प्रभावका आधारमा व्यवहार गर्ने संरचना बनेको छ? यदि एउटा वृद्ध नागरिक आफ्नै घरमा असुरक्षित महसुस गर्न बाध्य छन् भने हामीले सोच्नै पर्छ, व्यवस्था कहाँ कमजोर भयो? व्यवस्थामा कमजोर मान्छे पुगेको छ कि व्यवस्था कमजोर छ भने चिन्ता गर्न जरुरी छ। हाम्रो आवाज हाम्रो अधिकार कार्यक्रममा प्रश्न उठाउनेछ, सत्य खोज्नेछ र न्यायको आवाज बोलिरहनेछ। हस्, भोलि नेपाल टेलिभिजनको लागि म विशाल कुमार दुबे हाम्रो आवाज हाम्रो अधिकार कार्यक्रमबाट बिदा चाहन्छु। बिदा दिनुहोस्।